आदरणीय दर्शकवृन्दहरू, यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा गएर घन्टीलाई बजाउनुहोला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्नेछ।
हो थापके दोजे शाके रिक्सोङ ठोङ शेंगे मेदु दुगी बुनचोम्बा सिर्के लुम्बु दाबुर जिबेङ्गो शाके ग्याबोङ ख्योला छाजे लो। नमस्कार टाशी देलेक सम्पूर्ण दर्शकवृन्दहरूमा आज फेरि म तपाईहरुलाई एउटा विशेष कुराको एउटा जानकारी लिएर आएको छु। आज चाहिँ म तपाईहरुलाई छोटो जानकारी दिनेछु सेर्केमको बारेमा। अब हामीले सेर्केम भन्छौँ हैन, घरतिर देव हाम्रो छेसमतिर देवगणको अगाडि, देवगणको मूर्तिहरूको अगाडि एउटा सानो पात्रमा चाहिँ हामीले अनि जाँड, रक्सी, जुसहरू हैन, चियाको रङहरू चढाउने गर्छौँ। अब सेर्केम भनेको के हो त भन्दाखेरि सेर भनेको के हो, केम भनेको के हो, यो एउटा बोट भाषा रहेको छ सेर्केम। अब सेर्केमको मूल अर्थ के हो त भन्दाखेरि सेरतर कोम्बे शाला केमसम तुङबे छोबा बुलवाला गो गोयस भन्नुभएको छ। सेरतर कोम्बे शाल किन सेर भनेको त भन्दा सेर भनेको सुन हो, सुन। केम भनेको चाहिँ के हो त भन्दा पिउने कुरा है, पिउने पेय पदार्थहरूलाई सबैलाई केम भनिन्छ है बोट भाषामा। यो धानिङ हो, धानिङ भनेको चाहिँ अब बोट भाषामा पनि पुरानो भाषा है। सेर भनेको सुन, केम भनेको पेय पदार्थ है। अब किन सेर्केम भनेको त त्यो वस्तुलाई भन्दाखेरि सेरदर कोम्बेसल सुन जस्तै एकदम अमूल्य मुहारलाई, सुन जस्तै एकदम अमूल्य मुहारलाई अनि पिउने कुरा अनि अर्पण गरेको कारणले गर्दाखेरि अनि सेर्केम भनेको त्यसलाई हामीले त्यसरी बुझ्नुपर्छ सेर्केम। अब पहिला पहिला टिबेटमा चाहिँ अब हाम्रो कविताहरू लेख्दाखेरि होस्, चाहे हामीले स्तुतिहरू लेख्दाखेरि होस्, हामीले प्रशंसा गर्दाखेरि चाहिँ सेर्सल भनिन्छ। ठुल्ठुलो गुरुहरूको भगवान्हरूको मुहारलाई चाहिँ हामीले सेर्सल, सुनको मुहार भन्ने त्यस्तो चलन थियो है। त्यही कारण सेर्केम सुन जस्तै अमूल्य मुहारमा, अब मुहारमा हामीले अब पेय पदार्थ त मुखमा चढाउँछ, मुहारमा रहेको मुखलाई, त्यही कारण सुन जस्तै अमूल्य मुहारलाई अनि पेय पदार्थ अर्पण गर्नेलाई चाहिँ के भनिन्छ भन्दाखेरि सेर्केम है। सेर्केम सेरतर कोम्बेसाला केम्बा बुलवा, केम्बा छोबा बुलवा सेर्केम है। यो भयो अब सेर्केम भन्ने कुरा। अब हामीले सेर्केम कसलाई चढाउने त भन्दाखेरि हैन हामीले चार प्रकारको भावनाहरू, माथिको देवगण है, गोम्बो यन्देङ्गिटन प्रज्ञाको देवगण, नाथ प्रज्ञानाथको देवगण, अनि अब जसलाई चढाउँदा नि हुन्छ त्यो। तर अहिलेको समयमा हामीले चाहिँ विशेष कसलाई चढाउँछ त भन्दाखेरि त्रिरत्नलाई, अनि त्यसै गरेर विशेष गरेर धर्मपालाहरूलाई है। धर्मपालाहरूलाई चाहिँ हामीले महाकाल पूजाहरू गर्दाखेरि अनि सेर्केम चढाउँछौँ। र आफ्नो घरको विशेष जस्तै पेय पदार्थमा मेन मेन चोखो भाग चाहिँ हामीले हाम्रो छेसमहरूमा त्रिरत्नहरूलाई चढाइराख्दा पनि हुन्छ है। अनि पहिला पहिला अब सेर्केममा चाहिँ अब चिया छाङ हैन, आफ्नो घरमा मेन चोखो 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 बाघहरू के के छ हो त्यो चढाउने थियो। र पहिला हाम्रो गुरुहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि छुचाउँदा होमा बुलो पर्छौँ, सफा पानी र सफा दुध पनि चढाउँदा हुन्छ। र अहिलेको समयमा चाहिँ अनि चियाको रङलाई बुझ्दछ सेर्केम है, त्यसरी चढाउने गर्छौँ सेर्केम अनि छाङ रक्सी। विशेष गरेर हामीले चाहिँ अब अहिलेको समयमा आएर चाहिँ सेर्केम भन्दाखेरि सिधै हामीले के बुझ्यो त भन्दाखेरि महाकालहरूलाई, धर्मपालाहरूलाई, धर्मरक्षकहरूलाई चढाउनेलाई चाहिँ सेर्केम भनेर बुझ्ने गरिन्छ है। अब खास गरेर हामीले त्रिरत्न हैन देवगणहरू जसलाई चढाउँदा नि हुन्छ। अब धर्मपालको कुरा गर्नुपर्दाखेरि धर्मरक्षक भन्छौँ, धर्मपाल भन्छौँ। अब हामीले विशेष सेर्केमहरू चढाउँदाखेरि उहाँहरूलाई चढाउने पनि गर्छौँ अहिले। त्यो के कारणले भन्दाखेरि अब प्राचीन कालमा 8औं शताब्दीमा गुरु पद्मसम्भव पाल्नु हुँदाखेरि अनि त्यतिखेरको क्रूर नाग, गन्धर्व, देवी देवता, राक्षस जो भए पनि एकदम नराम्रो क्रूर, एकदम नराम्रो स्वभावको प्राणीको हत्या गर्ने, हिंसा गर्ने, प्राणीको प्राण लिएर हिँड्ने त्यस्तो प्राणीहरूलाई चाहिँ अनि गुरु पद्मसम्भवले बसमा लिएर दमन गरेर ट्रान्सफर्म भन्छ नि, उनीहरूलाई परिवर्तन गराएको। अनि परिवर्तन गराएर उहाँहरू सबैले शक्तिशाली देवी देवताहरू हुन्छ नि, त्यस्तोहरूले चाहिँ गुरु पद्मसम्भवको सामु गएर सङ्गिङ फुल भन्छ नि, आफ्नो प्राणलाई चढाएर आजदेखि चाहिँ म तपाईँको अनुयायी भएँ, तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु र भविष्यमा गएर तपाईँ लगायत तपाईँको अनुयायी, तपाईँको धर्म शासनलाई चाहिँ म रक्षा गर्नेछु भनेर उहाँहरूले प्रण गरेको है, त्यतिखेर कसम खाएको, बाचा गरेको। त्यही कारण अहिलेसम्म पनि हामीले अनि ती धर्मपालहरू, धर्मरक्षकहरूलाई हामीले पूजा गरेर टाइम टाइममा हामीले यो सेर्केम् चढाएर तोर्मा भनेको खानेकुरा है, उहाँहरूको खानेकुरा। अब तोर्मामा धेरै प्रकारको हुन्छ। देवगण जस्तै हामीले ताराको पूजा गर्दैछ भने हिदम इष्टदेव ताराको प्रतिनिधि गर्ने तोर्मा पनि हुन्छ है। कुनै तोर्मा चाहिँ हामीले बाधाहरूलाई खुवाएर तृप्त पारेर त्यो बाधाहरूलाई आफ्नो बाटोमा लगाउने खालको तोर्मा पनि हुन्छ। कुनै तोर्मा चाहिँ हामीले कलशको रूपमा अभिषेक लिने त्यस्तो तोर्मा पनि हुन्छ। तोर्मामा विभिन्न प्रकारको हुन्छ। अब सेर्केम् भनेको चाहिँ अब धर्मपालाहरूलाई हामी अहिलेको समयमा विशेष चढाउने गर्दछौँ। अनि धर्मपालाहरू चाहिँ अब त अघि मैले भनेको छु, गुरु पद्मसम्भवले दमन गरेको, उहाँहरूलाई परिवर्तन गराएर अनि धर्मपालाको पदमा नियुक्ति गरेकोहरू अहिलेसम्म पनि जीवित छ है। हामीले नदेखे तापनि, हामी कर्म क्लेशले भरिएको प्राणीहरूले नदेखे तापनि विभिन्न सिद्ध गुरुहरूले अहिलेसम्म पनि यक्षहरू, गन्धर्व, राक्षस, देवी देवताहरूलाई धर्मपालाको रूपमा प्रयोग गर्ने अहिले पनि त्यस्तो छ। ठुल्ठुलो गुरुहरू, सिद्ध विद्वान सिद्ध गुरुहरूले साक्षात् त्यसरी अनि काम अराउने, काम अराएको अनुसार उनीहरूले पनि काम गराइदिने, सूचना पुर्याइदिने त्यस्तो काम गरेको हुन्छ। त्यही कारण कहिले कहिले हामीले यो महाकाल पूजाहरू गर्दाखेरि पनि विभिन्न धर्मपालाको पूजाहरूमा सोल्खाहरूमा लेखेको हुन्छ। तपाईँहरूले शब्द पढ्दाखेरि थाहा हुन्छ, हामीले तोर्मा सेर्केम् चढाउँदाखेरि चाहिँ अनि त्यो तपाईँहरूलाई याद होला, मान्छे अर्ग्यान छेम्बेचेङहरू पहिला चाहिँ गुरु पद्मसम्भवको सामु अनि खेलाङ धम्चा तपाईँहरूले कसम खाएको, बाचा गरेको, प्रण गरेको अहिले याद गर्नुहोस्, स्मरण गर्नुहोस्। म पनि त्यही गुरु पद्मसम्भवको वंश हो, पुत्र हो, अनुयायी हो। त्यही कारण आज यो तोर्मा खानुहोस्, यो सेर्केम् ग्रहण गर्नुहोस् र हामीलाई रक्षा गर्नुहोस्। हाम्रो यो सम्यक सम्बोधिको मार्गमा भइरहेको हाम्रो यो यात्रालाई, सम्यक सम्बोधिको प्राप्तिको लागि हामीले गरिरहेको यो यात्रा साधनालाई अनि बाधा पुर्याउन आउने सबै हटाइदिनुहोस्, रक्षा गर्नुहोस् मलाई भनेर हामीले त्यसरी त्यो शब्दहरूले त्यसरी वाचन गरेर हामीले तोर्मा सेर्केम् चढाउने गर्दछौँ। अब धर्मपालामा पनि अब धर्मरक्षक भनौँ, धर्मरक्षामा धेरै प्रकारको हुन्छ। यसेबे सुङमा दाङ जिक्तेबे सुङमा भनेको दुई प्रकारको हुन्छ। प्रज्ञाको धर्मपाला र लौकिक धर्मपाला। लौकिक धर्मपाला भनेको चाहिँ हामी जस्तै उनीहरूको मनमा रिस, राग, ईर्ष्या, डाह, घमण्ड, यो पञ्चविषले युक्त भएको, पञ्चविषलाई चाहिँ त्याग्न नसकेकोहरू है। अनि प्रज्ञाको धर्मपाला भनेको चाहिँ महाकाल जस्तो, उहाँहरू महाकाल जस्तो, उहाँहरू सबै अनि बुद्ध बोधिसत्वहरूको अवतार है, निर्माणकाय भनौँ न। अनि प्रज्ञाको देवगणलाई चाहिँ हामीले महाकाल जस्तोहरूलाई चाहिँ हामीले मान्दाखेरि कसरी मान्नुपर्छ भन्दाखेरि उहाँहरूलाई हामीले इष्टदेवको रूपमा मान्दा पनि हुन्छ है। गुरु रिम्पोछे, चेन्रेसिङ जस्तै मान्दाखेरि पनि फरक पर्दैन। तर लौकिक धर्मपालाहरूलाई हामीले ढोक्नु हुँदैन है। उनीहरूलाई चाहिँ हामीले कसरी मान्ने त भन्दाखेरि साथी जस्तो रूपमा, नोकरको रूपमा लौकिक धर्मपालाहरूलाई, धर्मरक्षकहरूलाई चाहिँ हामीले त्यसरी मान्नुपर्छ। अनि मान्दाखेरि हामीले मान्न जानेन भने त्यसले असर गर्छ। जस्तै कुल पितृ मानेको छु, कुल पितृ मान्दाखेरि हामीले अब त्यो मान्नु राम्रो होइन उनीहरूले, अब किन उनीहरूको मनमा रिस, राग, ईर्ष्या, डाह, घमण्ड हुन्छ। अनि त्यो भइसकेपछि हामीले मान्न जानेन भने चाहिँ हामीले उनीहरूलाई खुसी बनायो भने यता राम्रो गर्ने, अनि हामीले केही हामीबाट केही गल्ती भयो भने यता हामीले पिरोल्ने त्यस्तो गर्छ। त्यही कारण यो लौकिक धर्मरक्षा पनि हामीले मान्ने तरिका सिक्नुपर्छ। हामीले देवगणको रूपमा होइन कि हामीले उहाँ लौकिक धर्मपालाहरूलाई चाहिँ हामीले एउटा साथीको रूपमा, एउटा नोकरको रूपमा हामीले पुजेर अनि उनीहरूलाई आदेश दिने, काम अराउने, आफ्नो रक्षा गर्न लाउने, त्यसरी मान्नुपर्ने हुन्छ है। त्यही कारण आज मैले तपाईँहरूलाई भन्न खोजेको के हो त भन्दाखेरि सेर्केम् भनेको अर्थ प्रायः हामीले यो शब्द धेरै सुन्ने गर्छौँ है। सेर भनेको चाहिँ सुन जस्तै अमूल्य मुहारमा, केम भनेको पिउने कुरा अनि चढाउने अर्पण गर्ने भएको कारणले सेर्केम् भनेको है। सुन जस्तै अमूल्य मुहारमा चढाउने पेय पदार्थलाई चाहिँ सेर्केम् भनेर हामीले बुझ्नु पर्यो है। अनि तपाईँहरूले घरमा विशेष यो धर्मपालाको पूजा गर्न नजाने पनि अनि हामीले त्रिरत्नहरूलाई यसरी चढाउँदा पनि हुन्छ आफ्नो घरको। अब बिहान खाँदाखेरि चोखो चिया है, अनि चियाको रङ, जुसहरू, अनि अब कुनै कुनै घरमा अब रक्सीहरू जहाँ रक्सीहरू पार्छ भने त्यसको चोखो भाग त्यसरी चढाउँदा हुन्छ। अब साधना गर्न जान्नेहरूले अब धर्मपालाहरूलाई अब विशेष आफ्नो आफ्नो धर्मपाला हुन्छ, जस्तै चार सम्प्रदायको, जस्तै काग्यु, साक्या, निङमा, गेलुक हैन। निङमाको हेऱ्यो भने विशेष गरेर हाम्रो मासा दमसुम प्राचीन कालमा ग्यावा लोङछेन रब्जम अनि सर्वश्रेष्ठ विद्वान गुरु लोङछेन रब्जम उहाँले चाहिँ अनि तीनवटा धर्मपालाहरूलाई मासा दमसुम भन्छ। निङमाको मेन मूल धर्मपाला चाहिँ मा भनेको मागोन, सा भनेको सा, धम भनेको धमचेन, यो तिनवटा चाहिँ विशेष धर्मपाला। अनि ग्यावा लोङछेन रब्जम भन्ने गुरुले चाहिँ पहिला ध्यान तपस्यामा गुफामा बस्नु हुँदाखेरि अनि उहाँले रचना गर्नुभएको लोङछेन जोयोदिन भनिन्छ, जोयोदिन सात निधि उहाँले रचना गर्नु, सात निधि पुस्तक ठेलिरहेको छ। अनि त्यो उहाँले निर्माण गर्नु हुँदाखेरि चाहिँ अनि त्यो मासा दमसुम तिनवटा धर्मपालाहरूले चाहिँ एउटाले चाहिँ कागज तयार पार्ने, त्यो लेख्नको लागि पहिला पहिला लेख्थ्यो नि, एउटाले चाहिँ मसी तयार पार्ने, अनि एउटाले चाहिँ लेख्ने, अनि लोङछेन रब्जम गुरुले चाहिँ भाषण गर्ने। त्यसरी यो तिनवटा मासा दमसुम धर्मपालाले त्यसरी सघाएको थियो। अब त्यो सत्ययुगमा गुरुहरूले त्यसरी काम अराउनुहुन्थ्यो। अब अहिलेको समयमा हामीले सक्दैनौँ, तर पनि अहिलेको समयमासम्म पनि अनि हामीले राम्रोसँग चिनेर अब सबैभन्दा राम्रो भयो भने कुनै गुरुबाट अभिषेक वाङ लिएर, कुन धर्मपालाको वाङ लिएर अनि प्रण गरेर त्यो धर्मपालालाई चाहिँ हामीले सधैँ देखायो, मान्यो, सधैँ त्यो धर्मपालाको पूजा गर्यो भने चाहिँ हामीलाई एकदमै रक्षा हुन्छ। धर्मपाला भनेको हाम्रो सेक्युरिटी गार्ड जस्तै हो, हामीलाई यात्रा गर्दाखेरि दुर्घटना हुन नदिने, धर्म साधना गर्दाखेरि बाधा आउन नदिने है, आफू लगायत आफ्नो घर परिवार सबैलाई। किन भन्दाखेरि धर्मपालाहरूले पहिले गुरु पद्म सम्भव सामु प्रण गरेको छ। के प्रण गरेको छ त भन्दाखेरि तपाईँ र तपाईँ लगायत भविष्यमा आउने तपाईँको धर्म, तपाईँको धर्मलाई रक्षा गर्ने, तपाईँको धर्मलाई राम्रोसँग साधना गर्ने, तपाईँलाई भक्ति गर्ने अनि तपाईँको अनुयायी, तपाईँको चेलाहरू सबैलाई म रक्षा गर्नेछु भनेर प्रण गरेको छ। अनि त्यही कारण अहिलेको समयमा पनि हामीले अनि चिनेर हामीले यसरी मान्न सक्यो भने अनि धेरै रक्षा हुनेछ है। धनजनको वृद्धि हुनेमा रक्षा हुनेछ, हाम्रो आयु वृद्धि हुनेमा रक्षा हुनेछ, हाम्रो यात्रा गर्दाखेरि दुर्घटना नहुनमा रक्षा हुनेछ। त्यस्तै प्रकारको धेरै फाइदाहरू रहेको छ, फलहरू। त्यही कारण अनि तपाईँहरूले पनि यो कुरालाई मनमा राख्नु। र विशेष आज सेर्केम् भनेको के हो मैले बुझाउन खोजेको चाहिँ, अनि सेर्केम् एकदम प्रख्यात छ, सबैको मुखमा झुन्डिएको छ, सबैले सेर्केम् भन्ने थाहा छ, तर यसको महत्त्व के हो भन्ने थाहा छैन, यसको अर्थ के हो भन्ने थाहा छैन। त्यही कारण अनि आज यो सेर्केमको अर्थलाई तपाईँहरू सामु सुनाएको छु। र यति भन्दै आज म यो छोटो भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद।